दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीको षड्यन्त्रमा यति बेला निकोलस भुसाललाई जेल हाल्ने षड्यन्त्र गरिरहेका छन्। सुशीला कार्की प्रधानमन्त्री भइरहँदा यतिसम्म हुन्छ भन्ने कसैले पनि सोचेका थिएनन्। अब जनताका आवाज उठाउने व्यक्तिलाई नै सुशीला कार्की छानी छानी जेल हाल्दै छिन्। सुशीला कार्कीले निकोलस भुसाललाई जेल हाल्नको लागि र अन्य अभियन्ताहरूलाई जेल हाल्नको लागि यति बेला ओलीसँग मिलेर प्लान बनाइरहेकी छिन्, षड्यन्त्र बुनिरहेकी छिन्। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा तपाईँलाई जानकारी दिने नै छौँ र अन्य विषयमा पनि तपाईँमा जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, यति बेला हिजो रातिभरि सुशीला कार्कीको निवास बालुवाटारमा भने ओली सहितका अन्य एमाले र काङ्ग्रेसका नेताहरू रातभर नै सुशीला कार्कीको निवासमा छलफलमा व्यस्त भए, छलफल गरिरहे र रातभरिको छलफलमा चाहिँ निकोलस भुसाललाई सहितका अन्य अभियन्ताहरूलाई पनि अब जनताहरूका जो जो माग चाहन्छन्, जसले अन्तिम सरकारलाई माग राखिरहेका छन्, जसले भनिरहेका छन् कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, त्यो व्यक्तिलाई हामीले छानी छानी एक एक गरी जेलमा कोच्नुपर्छ भन्ने योजना हिजो राति सुशीला कार्कीसँग भेट गरेर ओली सहितका अन्य नेताहरूले भेटवार्तामा रातभरि भेटवार्ता भएको छ भने दिउँसो भेट्ने वातावरण नमिलिसकेपछि राति राति सुटुक्क सुटुक्क भेट्ने प्लान चाहिँ अहिले गरिरहेका छन्। त्यसै गरी दर्शकवृन्द, सुशीला कार्कीको सरकारलाई आफू विरुद्ध आवाज उठाइरहेका निकोलस भुसाललाई छिटो जेल हाल्नुहोस् पर्छ, जेल हाल्नुहोस् भन्दै एमालेबाट दबाब आइरहेको छ, काङ्ग्रेसबाट दबाब आइरहेको छ भने बढी जसो एमालेका नेताहरूबाट निकोलस भुसाललाई जेल हाल्नुहोस्, छिटो हाल्नुहोस् भन्दै दबाब आइरहेको छ। एमालेका युवा नेता महेश बस्नेतले पनि भनेका छन् कि निकोलस भुसाललाई छिटोभन्दा छिटो जेल हाल्नुहोस्, नत्र यदि हाल्नु भएन भने एमालेका युवा नेताहरूले कारवाही गर्छ र युवा नेताहरूले जुनसुकै कारवाही गर्छ पछि यस्तो गरी नभन्नु होला, हामी कडाभन्दा कडा कारवाही गर्छौँ, यो संसारबाट मेटाइदिने पनि सक्छौँ, त्यसपछि अर्कै रूप देख्नु होला, तर यो रूप देख्नुभन्दा अगाडि निकोलस भुसालले तपाईँ कारवाही गर्नुहोस् भन्दै सरकार समक्ष भनेका छन्। दर्शकवृन्द, म भन्न चाहन्छु कि हिजो माइतीघर मण्डलामा निकोलस भुसालले 2 बजेतिर आफ्नो आन्दोलन सुरु गर्ने भनेका थिए र 2 बजे नै लाग्दाखेरि चाहिँ त्यहाँ उपस्थित भएका 50 जना बढीलाई प्रहरी गडी लगाएर समातेर जेलै हाल्ने काम गर्यो, कोच्ने काम गर्यो, लग्ने काम गर्यो र त्यसपछि निकोलस भुसाललाई पनि जहाँ भेटे त्यही नै पक्राउ गर्ने आदेश आइसकेपछि गृह मन्त्रालय सुशीला कार्कीको सरकारले भनिसकेपछि त्यहाँ उपस्थित भएन निकोलस भुसाल। र त्यसै गरी निकोलस भुसालले हिजो माइतीघर मण्डलामा पनि उपस्थित गराएनन्, भएनन् र आज पनि निकोलस भुसाललाई प्रहरीहरूले खोजिरहेको छ। नेपाल प्रहरीले खोज्नुहोस् निकोलस भुसालले जहाँ पाए त्यही नै पक्राउ गर्नुहोस् भन्ने आदेश चाहिँ अहिले सुशीला कार्कीको सरकारले गृहमन्त्री ओम प्रकाश आर्यालले भनिरहेका छन्। निकोलस भुसाललाई जुन ठाउँमा भेट्यो त्यही ठाउँमा पक्राउ गर्नुपर्छ र सुशीला कार्कीको चेतावनी समेत दिइरहेकी छिन्। र त्यसै गरी फेरि पनि 2082 कार्तिक 19 गते बुधबार, अबको 19 गते बुधबारका दिन पनि काठमाडौँको नयाँ बानेश्वरमा अझ फेरि आन्दोलनको सङ्केत दिएका छन्। 1 बजे 19 गते, अबको आउने 19 गते कार्तिक 19 गते र 1 बजे नयाँ बानेश्वरमा आन्दोलन गर्ने भनिएको छ। बृहत आन्दोलन गर्छौँ हामी, डराउँदैन भन्दै निकोलस भुसालले भनिसकेका छन्। यति बेला दर्शकवृन्द, सुशीला कार्की र ओलीको सहमति प्लान हुँदैछ। के प्लान हुँदैछ भने ओली आफ्नो घरबाट गुन्डुबाट, भाडाको घरबाट गुन्डुबाट सिधै बालुवाटारमा आउँछन्। बालुवाटारमा कहिलेकाहीँ म पनि बसेको नेता हुँ, यतिका दिनसम्म यो बालुवाटारमा म नै बसेको थिएँ, आफ्नै घरमा आउँदा पनि के के हुने हो र, भू घर हो मेरो पनि भनेर आउँछन् ओली र ओलीसँग चियापान या खानपानमा नै सुशीला कार्कीको एउटा सहमति हुन्छ, प्लान बनाइरहेका छन् यो सरकारले कसरी अगाडि बढाउने र कसरी सत्तामा राज गर्ने र कसरी यो चुनावलाई आफ्नो हातमा लिएर अझ सत्तामा फर्किने भन्ने कुरा चाहिँ अझै पनि फेरि पनि केपी शर्मा ओलीले जनाइरहेका छन्, केपी शर्मा ओलीले भनिरहेका छन्। दर्शकवृन्द, कुलमान घिसिङ दर्शकवृन्द यति बेला दल दर्ता गर्दै छन् भन्ने सुन्नेमा आएको छ। बालेन शाहले पनि समर्थक जनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटेकी या छुटाएकी आफै हटेकी शोभना श्रेष्ठ पनि जोडिने भएका छन् भनेर कुलमान घिसिङले अन्य स्रोतका अनुसार, गोप्य स्रोतका अनुसार खुल्नमा आएको छ। दर्शकवृन्द, त्यसै गरी एमालेका नेताहरू पुराना पुराना धेरै वर्ष अगाडिका पुराना पुराना नेताहरू अहिले एमालेमा अझ सम्झेर एमालेतिर आउँदैछन्। झलनाथ खनाल पनि एमालेमा फर्कने, तर चार यदि शर्त मान्यो भने एमाले पार्टीमा फर्कने भएका छन् भने एमालेका युवा नेताहरू सक्रिय हुँदैछन्। यति बेला हिजो मात्रै माइतीघर मण्डलामा निकोलस भुसाल सहितका अभियन्ताहरूले आन्दोलन गर्ने भनिए तापनि ललितपुरको गुड्डु वार्ड नम्बर 7 बाट पनि महेश बस्नेतका अन्य युवाहरूले आन्दोलन त्यहाँ पनि आवाजहरू उठाइरहेका थिए। हामी आउँदैछौँ आउँदैछौँ भनेका थिए भने त्यही डरले चाहिँ निकोलस भुसाल पनि यता माइतीघर मण्डलमा आउन सकेनन्, आउन पाएनन्, आएनन् पनि। त्यसै गरी दर्शकवृन्द, शिक्षा मन्त्री महावीर पुनले भनेका छन् कि फेसबुक मार्फत सर्को तानेको बेलामा केही पनि नबोल्न नलेख्न आग्रह गरेका छन् महावीर पुनले। बालेन शाहले स्ट्याटस लेखेका थिए अस्ति, फ शब्द गरेर उच्चारण गरेर उनले स्ट्याटस लेखेका थिए भने त्यस्तो खाएको बेलामा चाहिँ स्ट्याटस नलेख्न भन्न अनुरोध गर्दै महावीर पुनले स्पष्ट रूपमा भनेका छन्। दर्शकवृन्द, यति बेला सत्तादेखि तलसम्मको पावर प्लानहरू बनिरहेका छन्, वडादेखि सत्तासम्म प्लानहरू नयाँ बनिरहेका छन्। कसरी अब सत्ता हाँक्ने, कसरी फेरि पनि फर्किने भनेर एमाले काङ्ग्रेसहरू लागि परिरहेका छन् भने अन्य दलहरू पनि लागि परिरहेका छन्। सुशीला कार्कीले षड्यन्त्रपूर्वक अब निकोलसलाई पनि जेल हाल्दैछिन्, किनभने हिजो पनि यो सरकारले आवाज उठाइरहेका हो, जेनजीका आवाज उठाइरहेका निकोलस भुसाललाई सरकारले किन हाल्नु पर्ने थियो, किन जेल हाल्नु पर्ने थियो, किन समात्नु पर्ने थियो? सरकारले भनेको छ कि अहिले निकोलस भुसाललाई जहाँ पायो त्यही नै पक्राउ गर्नुपर्छ, जहाँ पायो त्यही नै पक्राउ गरी खोरमा हाल्नुपर्छ भन्दै यति बेला सुशीला कार्कीले भनिसकेकी छिन्, निकोलस भुसाललाई जेल हाल्नै पर्छ षड्यन्त्रपूर्वक भनेर अहिले निकै ठुलो जाल जेल गरिरहेकी छिन् भने हिजो पनि प्रहरी त्यहाँ जो कोही पनि अभियन्ता भेट्ने बित्तिकै लगिरहेका थिए। यो पनि नौलो कुरा भएन, हिजो हामीले प्रसारण पनि गरेका थियौँ लाइभ मार्फत भने ओलीसँग मिलेर अब प्लान बनिरहेको छ। यो सरकार जेनजीहरूको सरकार त हो नै हो, तर जेनजीहरूले चलाएको सरकार हुँदै होइन। जेनजीहरूले बनायो र जेनजीहरूले बनाइसकेपछि यो सत्तालाई हाइज्याक गरियो। एमाले काङ्ग्रेस र माओवादीले अझै पनि विदेशी दलालहरू बिचौलियाहरूले चलाइरहेको देश हो। अझै पनि जेनजीहरू नेपाली जनताहरूको हातमा यो सरकार छैन। दर्शकवृन्द, बिचौलिया एमाले काङ्ग्रेस र माओवादीले चलाइरहेको देश हो। म भन्न चाहन्छु, गर्वका साथ भन्न चाहन्छु कि मेरो देश यस्ता नेताहरूले चलाइरहेको छ भन्नु मलाई लाज पनि लाग्छ। लाज लागेर पनि के गर्नु, लाज पचाएर पनि यो देशमा बस्नुपर्ने बाध्यता छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।